त भाइ। अनि यहाँ हेर्नुहोस् है, अब
मेन पावर चाहिँ अनिवार्य दुईजना चाहिने रहेछ,
मेन पावर चाहिँ दुईजना जान्छ यसरी काट्नु। यो चाहिँ
नापिराख्नु परेन।
12को सम्म चाहिँ काट्न सकिन्छ, अलिक ठुलो चाहिँ सकिँदैन। ल यसरी काटिन्छ। ल है गाइसहरू, अब तपाईँहरूलाई पनि ठिक छ। 3 फुटै खनेर ल्याइदिस् क्या त। यो हो नि त खन्ने मान्छे यसरी हुनुपर्छ। पैसा उदय भात भात हो ए खाने हो।
खान्छ नि
यो त राम्रो ढुङ्गा फाल्दै
यो त हुँदैन हो।
त्यही
यो ए यो रे
ल यहाँ राखिन्छ। यो चाहिँ यसरी राखौँ न, यहाँ यसरी राख्ने। यो चाहिँ तपाईँहरूकोमा लाइन गयो भने चाहिँ रड कसरी काट्ने भन्ने कुरा हुन्छ क्या।
रिङ बनाउँछु म।
यो लाउने यस्तो बनाउने है, अनि यो चाहिँ यसरी राख्ने हो, यो चाहिँ लाउने हो। यो चाहिँ ठोको त यसरी ठोक्ने हो, अलिक कसिएर अनि यसरी लाउने हो। यसलाई अलिक लामो गाड्नुपर्छ। यो चाहिँ हामीले एकछिनमा धेरै लामो हाम्रो काम छैन। अनि ठिक्क फोटोको लागि चाहिँ गरेर अनि त्यहाँदेखि ठ्याक्कै यसो गर्ने हो। यो नाप्नु पर्यो आफूलाई कति चाहिन्छ ठक्कै। यो हामीलाई चाहिने 33 हो। अनि टक्क यस्तो छिनो चाहिँ चाहिन्छ, छिनो। अनि ल त भाइ, अनि यहाँ हेर्नुहोस् है, अब
र मेन पावर चाहिँ अनिवार्य दुईजना चाहिने रहेछ,
मेन पावर चाहिँ दुईजना जान्छ यसरी काट्नु। यो चाहिँ
नापिराख्नु परेन।
12को सम्म चाहिँ काट्न सकिन्छ, अलिक ठुलो चाहिँ सकिँदैन। ल यसरी काटिन्छ। ल है गाइसहरू, अब तपाईँहरूलाई पनि यो रड काट्नु चाहिँ चट्ट सिकाइदिएको है मैले। मान्छे पनि देखेँ मजाले, तल पनि देखेँ। यसरी हो क्या, यति छिटो काटिन्छ हामी रड, यति छिटो काटिन्छ है रड चाहिँ हामीले।
घरिघरि यो उफ्रिन्छ कि हेर्नु पनि पऱ्यो होइन।
त्यहाँबाट घुमाएर अगाडिबाट
अत्तेरिका भयो होला।
भिडियो बनाउनै जान्दैन,
यस्तो यस्तो घुमाएर यो पाखा पखेर उता मान्छे यस्तो यस्तो देखाउन हामी मान्छेसँगै।
अनि पो मजा आउँछ। ल
अलिक मुनि झरौँ क्यामेरा तल, त्यतिको।
त्यो
ए क्याङ्लो भल ठोको बेग्न,
छिने बिताउँछ होला माछी।
हान्दैन हान्दैन, बिस्तारै गर्छु।
ठोको बेग्न
कोलाको दाम्चा बाहेक अरू केही देखिँदैन।
मुनिबाट हान्नु पर्ने। खुट्टा प्या गरेर पो बस्छ त।
गाइसहरू, अब भोलिलाई ढलाइ हामीले रेडी गऱ्यौँ। भोलि बिम ढलाइ हो, हाम्रो चाहिँ एक्स्ट्रा ढलाइ छ क्या। यो चाहिँ अब मान्छेले सोच्नै नसक्ने हुन्छ। अब कसले भन्नुहुन्छ बरन्डामा चाहिँ बिम लगाइएको छ, मेनमा चाहिँ छैन, पिलर पनि पो छैन त है। कस्तो हुन्छ भोलि सकिन्छ भाइ ढलाइ?
भोलि सकिन्छ, नसक्नु पऱ्यो नि ढलान, अब आधी आधी गरेर पनि भएन नि त होइन,
सकिन्छ, ठिक छ।
सकाउनु पऱ्यो,
भोलि राँगा पेलाइ हुन्छ होला होइन, बरु बेलैमा सक्ने हो होइन?
खट्नु पऱ्यो नि त अब। अब अर्को सम्पाङ सिद्धान्तको मान्छेहरू हामी श्रम गर्नुमा त पछि हट्दैनौँ नि।
हो ठिक छ त। ल त हर्क साम्पाङै हो त।
सिद्धान्त त अनि अति मनपर्छ नि मलाई त।
ल ठिक छ। ल ल गाइसहरू, आज चाहिँ बिम ढलाइ हुँदैछ। अब एक ट्रिप सकियो, अब एक ट्रिप बित्दैछ, अर्को ट्रिपको लागि बनिँदैछ यहाँ। अब यहाँ सन्तोष लोरुङले पनि बोक्दैछ।
माथि गफ खतरा जाँदैछ साथीहरूको। साइला सरले पनि ल्याउँदैछ।
कति बराको बनाउने?
दुई बोरा
दुई बराको कति? 9 बरा।
12।
अझै खाने रहेछ त्यो सुँगुरको मासुमा चट्ट, त्यो सुँगुरको मासु बनाउने अनि यसले चोप्दै खाने हो क्या।
उदय भात नखाऊ?
खान्छु नि सानो।
ए खाने हो। घाँस खाइएन त हौ।
होइन नखाने, सानो मात्रै
तेरो चाहिँ व्रत हो आज।
भयो।
खाना
मलाई दुई चारवटा न्युटेला दिनु न।
कसैलाई यहाँ ऊ छैन, कसैलाई भिडियो गर्नु हतार दुई चारवटा भन्दा नि
कत्रो दिएको हो आमामामा, यत्रो त कहाँ खाइसक्छु अनि।
खाऊँ न बिस्तारै दाजु,
खाऊ न मजाले।
म त चपाउँ न।
भात पनि खानु। भात पनि खानु।
दुई चार।